मैले आज कोठी कोरेको थिएँ, कस्तो देखिएको छ ओठको टुप्पोमा भन न।
गेम भइसक्यो भेनाजु।
दि सन्चै।
गेम भइसक्यो।
ओहो विष्णु सिस के छ खबर? ह्याप्पी दसैँ प्यारी, के छ खबर, के छ दुबईतिर प्यारी बहिनी?
चिरको गुल्लामा।
ह्याप्पी दसैँ दिदी, happy Dashain to you too, happy Dashain, happy Dashain to you too.
15, 20, 21, 22।
यस्तै हो राधा सिस, यस्तै हो जिन्दगी। अनि हस्पिटलमा होइसिन्छ होला नि, एपिएफ हस्पिटलमा होइन प्यारी?
22, 10, 32।
दसैँको धेरै शुभकामना, धेरै धेरै हजुरलाई पनि।
धेरै जोकर थियो कि।
दसैँ सकियो अब छैन नि, पूर्णिमासम्म हुन्छ नि दसैँ त। एकदमै रमाइलो भयो प्यारी। अब आजदेखि त एकदमै पानी परेर चाहिँ देशको चाहिँ यस्तै हो, पानी परेर देश चाहिँ डुबानमा छ प्यारी। अब अहिले चाहिँ हिजोसम्म चाहिँ रमाइलो भएको थियो। पानी तताइदिउ, पानी तताइदिउ। तिमी पनि खाने हो?
तातो होइन, भेनाजुलाई अलि धेरै तातो न।
अलि धेरै तताउ, तिमी पनि खानु लानु बसेर। सधैँभरि यस्तै जसले जे भने पनि हस्, thank you. म तताइदिन्छु ल तिमीलाई पनि। सबैजनाको दसैँ त राम्रो भयो होला नि है? कस्तो भयो हजुरहरूको दसैँ? मलाई मात्रै सोध्नुभयो, अनि हजुरहरूको दसैँ चाहिँ कस्तो भयो? सबैजनाले डबल ट्याप पुऱ्याइदिनु न 50K। Thank you Rama sis, धेरै धेरै माया। किन हाँस्नु भएको नि सिमसिस? हस्ती रमाइलो गर्नुहोस्। मेरो साटो पनि हस् हस्। कहिले हो नेपाल आउने प्यारी बहिनी? नेपाल आउने चाहिँ कहिले हो र विष्णु सिस? होइन, राम्रो मान्नुपर्छ नि, राम्रो भएन भन्नुहुन्न नि। आफ्नो देशको दसैँ हाम्रो एकदमै राम्रो ठुलो चाड हो नि त, राम्रो भएन भन्नुहुन्न नि। ए डिसेम्बरमा हो, भेट्नुपर्छ ल, म काठमाडौँमै भयो भने। 11-12तिर। ए ल welcome प्यारी, चाँडै आउनु, चाँडै भेट्नुपर्छ ल विष्णु सिस। फुपू ढोक गरे भाग्यमानी, के छ खबर? सबैजना डबल ट्याप गरिदिनुहोस् ल। नमस्ते नमस्ते, के छ खबर? सबैजनालाई ह्याप्पी दसैँ वान्स अगेन। ढिलै भए पनि हेलो हेलो हेलो, हाई दिजु, हाई हेलो, हाई दिजु, हाई हेलो, हाई दिजु, हाई हेलो, हाई दिजु, हाई हाई हाई। पानीले भिजेर होला है रुगा लागेको?
होइन, कोही कोहीलाई चिसो भन्ने हुन्छ।
होइन, रुगा लाग्छ नि मलाई पनि पानीले भिज्यो भने चाँडै। हेर्छु त कति धेरै पानी परेको छ। आमामामा, खायो तिमीले?
एकछिन
तताइदिउँ तिमीलाई? लाइट गए जस्तो छ। छैन नि, हाम्रो त तातो पानी तताउँदैछु मैले त। छैन गएको, यसलाई मैले बोइल गरेको खुट्टा हो नि।
के को खुट्टा हो त्यो?
भोक लागेको छ नि बिन।
मटनको। नखाने तिमी?
म एकछिन आउँछु।
आमा बिहानदेखि भोकै। के खायो बिहान तिमीले?
त्यो प्रोटिन बनाएर खाएको।
लाइट गएको छैन, म बाहिर गएको थिएँ, कस्तो छ बाहिरको माहौल भनेर। पानी चाहिँ हेरेको थिइनँ नि त मैले, वर्षा कति भइरहेछ भनेर, त्यही भएर।
राजा आउँछ।
सबैजना डबल ट्याप चाहिँ गरिदिनुहोस् ल, अनि 50K पुर्याइदिनुहोस् ल।
दुई तिनजना साथी छ,
Thank you. कपाल त छोटो देख्छु हो नि, कपाल त यस्तो कपाल झऱ्यो कि बुढेसकाल लागेर पनि होला, यस्तो कपाल झऱ्यो कि सिस्के भन्ने। कता हो दिजु? म घरमै छु। बुढेसकालले छोएर पनि होला। एकदमै यो पुरै खाने कि अनि मात्र निको हुन्छ रुगा। सन्चो छ र तिमीसँग? छैन होला। सन्चो हालिदियो भने छिटो निको हुन्छ नि। तिमी खाने हो तातो पानी? तिमीले जुस खोजिरहेको थियौ, ल्याऊ तिमीलाई नानी,
बेलुका रोकिन्छ पानी, बेलुका पानी रोकिन्छ नि, कसले भन्यो?
त्यो
ल्याऊ त्यो देऊ नानुलाई।
भयो नि त, बेलुका पानी रोक्यो
के हुन्छ अरे? ए बेलुका पानी रोकिएला, 3 दिनसम्म पर्ने भने है।
दिनदेखिबाट पुगिसकेछ पानी। उफ्रेर पुगेको छ पानी पानीमै गएछ बच्चा लिएर, कस्तो डेन्जर मान्छे
हाई नानु बुनु दसैँ, thank you दर्शन हजुर, हजुरलाई पनि ह्याप्पी दसैँ, धेरै धेरै माया। सबैजनाले चाहिँ लाइभ पनि सेयर गरिदिनु होला अनि डबल ट्याप पनि गरिदिनुहोस् ल।
के हो?
अहिले म घरमै छु। यता राख त, नाग्न मिल्दैन नि पैसा नानी, यता यता ल्याऊ त। ओइ केटी यता, ब्याग पनि ननाग्ने।
के फ्यालेको?
मैले
कसले जित्यो?
मिस
तिमीले?
मिसी बासा फालेको बेला दुईवटा थियो, एउटा फालिदिएको थियो।
हेलो हेलो हेलो,
के फ्यालेको? चौका
हजुर हेलो,
कतातिर? म घरतिर हो।
17को
चिनी र चियापत्ती
त्यो दिन गएको, बाबु गएको, ल्याऊ भन न।
आयो भन्छ, यत्रो बेर भइसक्यो बसेको, अबदेखि आउँदिनँ रे।
17 ल।
17 के पर्यो? के पनि छैन मसँग त।
18 तपाईँको पऱ्यो, 17 3 20
बिसै
20
खाजा भयो मेरो, भयो नि, हजुरको भयो? केटिएम कि कता दिदी? काठमाडौँमै छु प्यारी बहिनी, काठमाडौँमै छु। आज जान्थेँ भनेको विराटनगर, पानी परेर रोकिएर फ्लाइटै क्यान्सल भयो नि प्यारी। र हामी अहिले यहाँ पुग्थ्यौँ है विराटनगर नानी है।
विराटनगर पुगेर फर्किसक्थ्यो होइन।
ल
एकदमै पानी परेको छ नि।
नकाट्ने त अब यो पटक यस्तो राम्रो काट्नु।
आफू बसेपछि आफ्नै हुन्छ नि, किन र घर पनि अर्काको हुन्छ र? आफू बस्यो भने आफ्नै हो,
नानु सिंह ठाकुरेको घर हो भन न,
आफ्नै त हो नि। मैले पैसा तिरेपछि मेरै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ह्याप्पी दसैँ दिदी, happy Dashain to you too. सही भन्नुभयो हो नि आसमासिस, किनभने मैले पैसा तिरेको हो नि त, मेरो घर हो नि त, त्यही भएर। कि आफूले बनाइदिएको भने है तिमी मेरो घरमा बस्यौ भन, नत्र भने चाहिँ म आफ्नै घरमा बस्छु।
ऊ फेरि
हो नि हो नि। के छ बजै रे? ठिक छ नाति हो कि नातिनी हो है? ठिक छ, एकदम निकी छु। तँलाई कसो छ? हेलो हेलो महिमा बहिनी, तँ के आद्दो छ ए?
अछाम भाषा बोल न, कस्तो राम्रो बोल्दो रहेछ होइन।
नातिनी हो कि नातिनी हो तँ? फेकिनी के आद्दो छ नानुजी? हजुर हजुर, हस्, thank you. 2-4 दिन अब नहिँड्ने, भोलि चाहिँ आजको फ्लाइट चाहिँ भोलि फर्स्ट आवरमा भनेको छ, हेरौँ। होइन बजे भनेको चाहिँ हजुरआमालाई भन्छ क्या हाम्रोतिर चाहिँ, क्या छ बजे भन्यो अनि म पनि निकी छु भन्यो, हाम्रै भाषा हो क्या यो भनेको।
म पनि निकै निकै निकै।
दिदी म पनि पश्चिमको हो नि। ए हो र, तिमी कहाँ के हो पश्चिम? कहीँ थियो तिम्रो घर? तिमी कहीँ थियो?
काहीँ थियो तिम्रो घर, काहीँ थियो तिम्रो घर, काहीँ थियो।
Happy Dashain to you too. म पनि अछामकै हो। ए हो, अछाम कहीँ थियो तिम्रो घर?
दसैँ कस्तो भयो हजुरको? मेरो एकदम राम्रो। दैलेखको दिदी। ए, दैलेख र अछामको त भाषा मिल्छ नि बहिनी। अछाम मङ्गल छन्। ए, निकै छौ, ठिक छ। म पनि पश्चिम धनगढीको हो नि। ए, निकी छ क्या छ, निकी छ, मिल्छ दिदी। हो नि, हाम्रो दैलेख र अछामको त पुरै यता दैलेखको सिमाना राकमतिर अनि विनायकतिर सबै हाम्रो चाहिँ सबैतिरको वेशभूषा चालचलनहरू सबै मिल्छ नि यता सिमानातिर चाहिँ।
ल।
म पनि अछामी हो नि। सबैजनालाई धेरै धेरै माया है। दिदी मिल्छ। दसैँ सकिएको छैन? छैन नि बबिता सिस, छैन। तर अब यस्तै हो, बाढी पहिरोले गर्दा सकिए जस्तै हो। किनभने दसैँ चाहिँ खासै गरी पूर्णिमासँग मानिन्छ नि त। हामीले त मान्यजनबाट टाढा जाँदाखेरि कति मान्यजनहरू चाहिँ नजिकै हुनुहुन्न नि त। कति ठाउँमा चाहिँ हामी कति दिनसम्म लगभग पूर्णिमासम्म लगाउँछौँ नि त मान्यजनहरूको हातबाट टीका चाहिँ। त्यही भएर चाहिँ सकेको छैन अझै। अहिले पो देशमा वर्षाको माहौल भयो, त्यही भएर अलिकति चहलपहल कम छ। त्यही नि दसैँ भनेको चाहिँ 5 दिनसम्म जोस पूर्णिमासम्म मनाइन्छ जस्तो लाग्छ प्यारी। म चाहिँ राकमको हो नि। ए हो, हाम्रो पनि पूर्वेली हो। ए हो, ए पूर्वतिर पनि सबै यस्तो हुन्छ, भाषा मात्रै फरक हो, देश त हाम्रो एउटै हो नि त। सबैजनालाई धेरै धेरै माया, पूर्व पश्चिम उत्तर दक्षिण
के हो?
पानको दिन
सबैतिरको सम्पूर्णहरूलाई धेरै धेरै माया। ह्याप्पी दसैँ वान्स अगेन है।
10को।
ए पानी परेर बिजोग भएको छ।
10 10 20
ए
20 त
हो नि आसमा सिस, हो नि।
नकाटेर सुरुमै खाइदियो।
खाउन तातो पानी चिसो भएको के मतलब हो त? तातो पानी खाउ न। खोइ त अनि त्यता सकेकै छैन।
त्यही त त्यो भन्नु
काठमाडौँमै हो प्यारी। सबैजना डबल ट्याप गरिदिनुहोस् ल, 50K पुर्याइदिनुहोस् ल। 36K छ, अनि 50K पुर्यायो भने म लाइभ एन्ड गर्छु। फेरि लाइभ एन्ड गर्छ भनेर पनि कति हो नि, कति धेरै गाह्रो भएको छ नि बाटोमा, कति मान्छेहरू बिचरा मान्यजनबाट टिका लगाउनलाई अन्धोमा होइसिन्छ कतिजनाहरू।
त्यो मेरो आउँछ नि।
सबैजनाहरू जता हुनुहुन्छ आफै सेफ्टी अपनाएर बस्नु होला, किनभने जिद्दीपन गरेर ल पुगिहाल्छु नजिकै त हो नि भन्ने चाहिँ नसोच्नु होला। वर्षा हो, प्रकृतिसँग कहिले पनि जिद्दी गर्नुहुन्न, त्यही भएर चाहिँ सेफ्टी चाहिँ अपनाउनु होला है सम्पूर्णहरूले चाहिँ।
यसले सिकाइरहेको यो भगवान्,
के अरे?
यसले सिकाइरहेको त सेफ्टी
यहाँ भन्दै होइसिन्छ यता हो नि।
सेफ्टी यसले सिकाउनु
होइन, गइरहन्छु नि, किन नजाने हो र। अहिले चाहिँ म चाहिँ प्रायः जसो चाहिँ एडभर्टाइजमेन्टको काम गरिरहेको छु, त्यही भएर चाहिँ गएको देख्नुहुन्न। मेरो आफ्नो बहिनी हुनुहुन्छ सँगै, अनि त्यस्तो केही पनि छैन। अर्डर लिने काम भइरहेको छ, पसलमा मात्र देखेर भएन नि त प्यारी। पानी नै चिसो भइसक्यो, बेकारमा त है तिमीहरूलाई मैले पानी चाहिँ।
अनि खाँदैछु त।
अनि खोइ त मैले त सकिसकेँ।
बिस्तारै खाने हो नि त, पानी भने धेरै एकैचोटि खाने होइन।
दसैँ एकदमै रमाइलो भइरहेको थियो, अब आजदेखि चाहिँ खल्लो भयो। अब पूर्णिमासम्म चाहिँ रमाइलो हुन्थ्यो नि त दसैँ त, 2 दिन चाहिँ रमाइलै भयो भनौँ न।
अहिले चाहिँ रमाइलो भइरहेको छ टिकाको दिनभर।
होइन यस्तो हो नि त, पानी परेको नि त, देशै यस्तो छ नि त, जलमग्न भइरह, त्यही भएर भनेको।
झुट चाहिँ किन बोल्ने होइन? के फाल्नुभयो भेनाजु?
पर्सनल रूपमा त रमाइलो छ नि त, हामीले मात्र रमाइलो भएन, बाटोमा मान्छेहरू अलपत्र परिरहनु भएको छ।
दुवा?
त्यही औषधि सबै ठिकठाक रहेछ।
दिदी रिप्लाई दिनु न। हजुर सीताशिष भन्छु त। Happy Dashain to you too. Order गर्नु म्याम, इनबक्स गर्नु होला। जसले फिक्स गर्नुहुन्छ, जसले अर्डर फिक्स गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नम्बर सेयर हुन्छ। मेरो चाहिँ इनबक्स ओपन छ, सबैजनाले इनबक्समा चाहिँ सेयर गरेर चाहिँ इनबक्स गर्न सक्नुहुनेछ है। हेलो नानु सिस, आरामै आरामै छु। लक्ष्मी सिस हजुरलाई कस्तो छ? नेपालगञ्जमा पानी परेको छैन र सिर्जना सिस? दाङमा पनि परेको थिएन। अघि मेरो बहिनीले दाङबाट कल गर्नुभएको थियो, दाङमा पनि पानी परेको छैन आज।
के फाल्नु अब म? कस्तो तास छ मेरो त।
ह्याप्पी दसैँ आलिया सिस। The नमस्ते नमस्ते। ए हो र, अघि दाङमा पनि पानी परेको छैन भनेर मेरो बहिनीले जानुभएको छ कि, अनि बेटर चोइसको बहिनी जानुभएको छ, उहाँले कल गर्नुभएको छ। दाङमा पनि कस्तो घाम लागिरहेको थियो, काठमाडौँमा त पुरै पानी परेर बिहानदेखि अन्धकार छ। हजुर कता हुनुहुन्छ? म घरमै छु।
Happy Dashain, happy Dashain to you too. नानु नमस्ते नमस्ते सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ है। अनि हामी चाहिँ एकदमै वर्षाले गर्दा पुरै देशै जलमग्न भइरहेको छ। कतिपय ठाउँमा त पानी परेको छैन भन्ने खबर आएको छ। जो जो जता हुनुहुन्छ पानी परेको एरियामा चाहिँ सुरक्षित आफ्नो सुरक्षा अपनाउनु होला। सबैजना सेफ्टी अपनाएर गन्तव्य निर्धारण गर्नुहोला। जो जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला है।
आँटेछ।
Happy Dashain, happy Dashain to you too.
आयो भने
म काठमाडौँबाट हो। हेलो दिजु, सन्चै होइसिन्छ? सन्चै छु। म पनि आज मेरो मान्यजनबाट टिका लगाउन जाँदै थिएँ पूर्वतिर, तर के गर्नु पानीले गर्दा चाहिँ आज चाहिँ हाम्रो पनि फ्लाइटहरू क्यान्सल भएको छ, अनि त्यही भएर चाहिँ जान पाइएन। ए हो र, टिका सक्यो? हामी त 5 दिनसम्म लगाउँछौँ मान्यजनबाट, कति टाढा टाढा होइसिन्छ नि त, अनि त्यही भएर।
सुरुटको तिर्की।
लेडिज होलसेल पसल काठमाडौँमा राम्रो कुनमा होला सिस? म चाहिँ यस्तो यस्तो कुरामा त्यति जानकार पनि छैन सिस। अनि रह्यो कुरा अहिले चाहिँ खासै व्यापार व्यवसायहरू त्यति चाहिँ छैन सिस।
17, 10, 27।
अब हजुरहरूले चाहिँ लेडिज होलसेल काठमाडौँमा राम्रो कुन ठाउँ भन्छेको हजुरले लक्ष्मी सिस?
50 दिन त भनेको।
किन र मेरो इन्टरभ्यू किन वेट गर्नुभयो र हजुरले दिपक भाइ? होइन, किन इन्टरभ्यू वेट गर्नु पऱ्यो र? के छ र इन्टरभ्यू दिनुपर्ने? अब नयाँ के नै पो छ र?
ओहो, निन्द्रा पो लाग्ला त एकदम।
कसलाई?
मलाई
किन निन्द्रा लाग्यो? छ्या, तिमी हार्यौ?
जितेर निन्द्रा लाग्यो।
ए हजुरको दाङमा छ? दाङमा छ भने चाहिँ सकभर काठमाडौँमा पनि अब माहौल हेरेर गर्छला। यदि हजुर काठमाडौँमा नयाँ आउँदै होइसिन्छ भने, हुन त हजुरहरूको कस्टमर देश विदेश सबै ठाउँमा होइसिन्छ होला, तर पनि अब त्यो आफ्नो भाग्यले खाने कुरा हो, जता राख्दा पनि भइहाल्छ पसल जस्तो कुरा। तर पनि अब हजुर दाङमै होइसिन्छ भने चाहिँ अलिक विचार गरेर काठमाडौँ कुन ठाउँ गर्ने भनेर चाहिँ आफ्नो निर्णय लिसेला।
16वटा।
हस्,
हस्, यति भन्दै बिदा माग्छु भन्नु।
नमस्ते नमस्ते दर्शन मामु, दर्शन दर्शन। अब त्यस्तो आइडिया त थाहा छैन नि मलाई। खाडल मिसी दिजु, मिसी टु सीता सिस, हजुरको message thank you Lakshmi sis. यस्तै हो, किनभने म पनि नयाँ हो नि त, यो व्यवसायतिर हात हालेको धेरै भएको छैन मेरो चाहिँ। मलाई खासै यो सम्बन्धी एडभाइस दिन पनि त्यति त आउँदैन, त्यही पनि मैले जानेको कुरा भने हजुरलाई धेरै धेरै माया है। हजुरआमा दर्शन दर्शन पनाती, के छ खबर? Happy Dashain, happy Dashain dear दर्शन हजुर, के छ खबर? Hello hello hello. ए रुनुपर्छ? ए रौ न त, किन रुने? नरुनु होला है। नाम खुसुरे रुनुपर्छ भनी सिकाउने भाइ। नमस्ते नमस्ते रिया सिस, के छ खबर?
दसैँ कस्तो छ त?
दर्शन दर्शन। ह्याप्पी दसैँ सोनु सिस, के छ खबर? हाई हाई हाई। तर पसल काठमाडौँ गर्न लागेको, दाङमा सामान ल्याउन होलसेल पसल चाहिएको छ त्यसैले। ए हजुरले चाहिँ कुन होलसेल पसलबाट सामान ल्याउने भन्छेको हो सिस? कता होइसिन्छ आज? म काठमाडौँमा छु प्यारी, हजुर चाहिँ? पानी परिरह नि काठमाडौँमा। मलाई इनबक्स गर्छेला नि ल प्यारी सिस, होलसेल सम्बन्धीको कुरामा चाहिँ इनबक्स गर्छेला ल।